Hi guys, welcome back to our channel Sanjay and स्वस्तिकाको च्यानलमा तपाईहरुलाई फेरि पनि मिठो स्वागत छ। आज चाहिँ नयाँ दिन अनि हामी नयाँ भ्लग लिएर आइसकेको छौँ तपाईहरुसँग। सो आज चाहिँ असार 15 भएको कारणले, ओ सरी असार मात्रै भन्न आउँछ मलाई जहिले पनि, साउनलाई मैले जहिले असार भनिदिन्छु। सो साउन 15 भएको कारणले चाहिँ हामी के बनाउन गइरहेको छौँ भने खिर बनाउन गइरहेछौँ। आज चाहिँ साउन 15 को विशेषता भनेको नै खिर हो। सो आज हामी खिर बनाउन गइरहेको छौँ। मेरो सबै सामानहरू रेडी भइसकेको छ। यहाँ दुध उम्लिँदैछ, मैले चामल धोएर राखिसकेँ अनि यहाँ खिरलाई चाहिने सम्पूर्ण सामग्रीहरू चाहिँ यहाँ छ। सो हामी खिर बनाउन तर्फ लागिरहेछौँ अनि म चाहिँ एकदम एक्साइटेड छु खिर बनाउन। यो चाहिँ मेरो सेकेन्ड टाइम हो मैले आफैले खिर बनाएको। So I am so excited कस्तो बन्छ भनेर। सो तपाईँहरू भिडियोमा हेर्नु होला मैले के के हाल्छु भनेर। नर्मल हो, सबैले यसरी नै बनाउँछन्, तर पनि म एकदम एक्साइटेड छु। सो सञ्जय चाहिँ आज क्यामराम्यानमा हुनुहुन्छ अनि टेस्ट गरेर बताउनुहुन्छ कस्तो बनेको छ भनेर।
के गरे यो? के गरे?
मेरो चाहिँ यो भाँडो एकदम पातलो भएको कारणले यी दुध चाहिँ यस्तो भइसकेछ कि। सो म चाहिँ कुकरमा बनाउँछु किनकि यो बाक्लो भाँडो चाहिँदो रहेछ, यो अलिक पातलो भयो, त्यही भएर हामी कुकरमा बनाउँदैछौँ। दुध लागेको होला त्यही भएर। सो हामीले कुकरमा सारिसकेका छौँ हाम्रो सबै थोक।
सो गाइज, तपाईँहरूले देखि नै सक्नुभयो है स्वस्तिकाले चाहिँ के बनाउँदैछ भनेर।
तर्सिर
सो आज चाहिँ साउन 15, सो खिर खाने दिन। सो अवश्य हामी पनि खिर खानु परेको। सो त्यही भएर खिर पनि पाक्दैछ। सो तपाईँहरूले नि खिर बनाएर खानुभयो होला। सो के भन्छ,
हामीले चाहिँ बिहानै बनाउने भनेर सोचेको थियौँ, बट के भयो भने बिहान चाहिँ म बिहान उठ्न सक्दिनँ।
ढिला उठ्यो हो। सो त्यही भएर अहिले बनाउँदैछौँ।
यस।
सो हामी चाहिँ कामसाम गएर आएर टक्क अहिले चाहिँ 11 पनि बज्न लागिसक्यो। अनि सो हामी चाहिँ खिर पकाएर खान लागिरहेछौँ। सो त्यही भएर भिडियो बनाउँदैछौँ। सो तपाईँहरूलाई पनि खिर खाएर देखाउनेछौँ।
ओ यो पानी भएन,
सो तपाईँहरूले नि खिर खानुभयो होला। सो यो चाहिँ नेपालीहरूको एउटा के भन्छ
आफ्नो चलन।
चाडपर्वै भनौँ न। सो सानो एउटा, सो हामी पनि नेपाली भएर, सो नेपालमा भए भए खासै वास्ता लाग्दैन थियो होला। सो हामी यहाँ भएर चाहिँ हामीलाई चाहिँ एकदमै नेपालको चाहिँ सानो सानो चाडपर्वहरू नि एकदमै हुन्छ नि एक्साइटेड टाइपको क्या। सो अनि खिर खाने दिन भनेर, सो खिर खाना भन्दा नि हाम्रो खिर खाने के भन्छ यो कल्चर परम्परा भनेर चाहिँ एकदमै एक्साइटेड भएर सो खिर बनाएर खान लागिरहेछौँ। सो तपाईँहरूलाई पनि देखाउँदैछौँ। सो हाम्रो चाहिँ, सो मलाई चाहिँ खिर बनाउन आउँदैन, ट्राई नगरेर होला। सो स्वस्तिकाले बनाउँदैछ। सो तपाईँहरूलाई पनि
मलाई पनि आउँदैन तर म चाहिँ बनाउँदैछु।
सो हामी पनि ट्राई गर्छौँ। Let's see कस्तो हुँदो रहेछ खिर, हेर्दै गर्नु होला है त। सो खिर पाकुन्जेल चाहिँ भोक लाग्यो भएर ससेज बनाएको छौँ। सो एकछिन ससेज खाँदै गर्नु पऱ्यो, तबसम्म खिर पनि पाक्छ होइन त।
अनि हामीसँग छ स्पेसल डाडु, यो चाहिँ नेपालदेखि हामीले लिएर आएको। मलाई चाहिँ एकदम मनपर्छ यो डाडु है।
सही, ल दामी छ।
उम्लेको कारणले एकछिन यो सुकमेल चाहिँ हालिदिइहाल्ने अहिले नै। यो सुकमेल, मरिच, ल्वाङ पिसेको छु यसमा चाहिँ मैले, त्यो चाहिँ एड गरिदिइहालेको। अनि एकछिन उमाल्ने, त्यसपछि हामी अरू चिज हाल्छौँ। यहाँ छ हामीसँग यसलाई के भन्छ, सक्खर।
सक्खर,
अनि यहाँ छ के भन्छ, किसमिस।
किसमिस,
यो चाहिँ हामीसँग अर्को सेतो खालको नभएर कालो राखेको। काजु, छोक्रा, बदम, चिनी।
छोकडा।
अनि हामीसँग चाहिँ नरिवल चाहिँ भएन। सो खिरलाई मेन स्पेसल बनाउने चाहिँ नरिवल हो, त्यो चाहिँ भएन। सो हामी चाहिँ यतिमै
सो हामीसँग चाहिँ नरिगोल भएन,
चित्त बुझाउँछौँ। अब एड गर्ने यो सक्खर, किनकि सक्खरले अलिक कलर ल्याउँछ,
सक्खर। सक्खरले के भन्नु गुलियो हुन्छ।
गुलियो पनि हुन्छ अनि अलिक ब्राउन ब्राउन कलर ल्याउँछ के। त्यसपछि हामी एड गर्न जाँदैछौँ नो चामल।
चिनी।
यसरी नै पकाउँछ होला, मलाई धेरै आइडिया छैन। सो म चाहिँ अब चामल एड गरिदिन्छु।
सो हामी चाहिँ अब एक चम्चा जति घिउ हाल्छौँ, अलिक क्रिमी र बटरी टाइपको फ्लेभर ल्याउनलाई। त्यसपछि हाल्नेवाला छौँ हाम्रो सबै किसमिस, चिनी बाहेक अरू सबै थोक हालिदिन्छौँ हामी चाहिँ। काजु, छोक्रा, बदाम, चिनी चाहिँ अलि अन्तिम अन्तिमतिर हाल्नुपर्छ। अनि यो किसमिस सबै हालेर मस्त चलाउने। सो हाम्रो खिर चाहिँ मस्त पाकिरहेछ, मस्त उम्लिरहेछ। अनि साइडमा चाहिँ अघि हालेको घिउ चाहिँ त्यस्तो भइरहेछ। सो अहिले चलाउँदाखेरि चाहिँ मस्त ब्लेन्ड हुन्छ, मस्त पाकिरहेछ खिर। हुन्छ हाम्रो सञ्जयजी के
म चाहिँ यहाँ स्पेसल अचार बनाउन लागिरहेको छु। सो काँक्रोको अचार
ल है त खाऊँ है काँक्रोको अचार चाहिँ कस्तो हुनेछ।
म दामी बनाउँछु।
ओके छ त। म यहाँ खिर बनाइरहेको छु, उहाँ बसेर कमेन्ट पास गरिराख्नु भएको छ कि मेरो स्वर चाहिँ सानो आयो अरे।
भिडियो बनाउँदा चाहिँ सानो मुसाले सुन्लाइ जस्तो, अरू बेला चाहिँ पुरै यो घरै थर्किरहेको हुन्छ कि
यो चाहिँ अलिकति अति नै गफ हान्नुभयो हातमा चक्कु बोकेर।
न नै होइन कि अति नै होइन कि यस्तो चिच्याएर हुन्छ कि पुरै यो घर थर्किरहेको हुन्छ कि। अनि अहिले भिडियो बनाउँदा चाहिँ अनि अहिले चाहिँ हामी खिर बनाउन लागिरहेको छु, त्यही भएर चाहिँ
अब यस्तो बेला त यस्तै स्वर त हुन्छ नि, माइक किन्नुपर्छ कि ठुलो सुन्नलाई।
माइक किन्ने छु त मैले तिमीलाई
त्यो बाज्ने बेला मात्रै ठुलो स्वर हुन्छ कि अरू बेला सानै हुन्छ कि।
थाहा छ, मलाई ल राम्ररी थाहा छ।
खिर चाहिँ यम्मी हुनेवाला जस्तो छ। जे होस् हेर्दा चाहिँ के हुन्छ खाँदाखेरि, म चाहिँ एकदम फुल एक्साइटेड छु।
सो खिर चाहिँ पाक्दैछ है,
मस्तै
सानो भएछ भाँडा। सो अर्कोमा नि दुध तताएर हाल्न लागिरहेछौँ। स्पेसल खिर कति बजी पाक्छ?
अब एकछिनमा
11:30 भइसक्यो। सो अनि मैले चाहिँ काटकुट पारेर रेडी गरिदिइसकेँ यो। अनि त्यो चाहिँ आलु फ्राई गर्ने रे स्वस्तिकाले। सो यो चाहिँ अचारको लागि हो, केराउ पनि भिजाएको छ। आज चाहिँ हामी 12 बजेभन्दा अगाडि खाँदैनौँ है, किनकि तातो हुन्छ। खिर चाहिँ दामी भएको छ, अब बास्ना आइरहेछ तपाईँहरूलाई त अब यही भिडियोमै बास्ना नै त्यही नै हो होइन?
या उता आसपास नभए भटभट यसो फटकल गरेर कस्तो पोल्छ मलाई त पुरै।
थाहा छ कि त्यो हामी खिर पकाएर बुढो भए मान्छेहरूलाई आमाहरूले पकाउँदाखेरि चुलो छेउमा बस्दाखेरि पोलेर पाकेको मान्छेहरूलाई के।
खानालाई मात्रै आइपुग्थ्यो होला, गफ धेरै लान्छ हेर न केटाहरू। रिसाइरहेको छ गफ अनुहार भनेको छ।
यहाँनिर चाहिँ आलु फ्राई खिरसँग खानालाई, अनि यहाँनिर चाहिँ खिर पाक्दैछ। यो चाहिँ भाँडा अलि सानो भएर उम्लिरहेको छ, अब पाक्ने पाक्ने बेला हुन लाग्यो। अनि अचारको लागि नि सबै रेडी हुँदैछ। अनि आज हामी खिर खाइदिने हो स्वस्तिका,
यस
रातै पर्ने भयो, भोलि हुने भयो नि, अब 12 बजिहाल्छ, भोलि भयो।
यस्तै हो कि अब हामी परदेशी भएपछि केही कुरा टाइमिङमा हुँदैन।
हाँ?
अलिकति इमोसनल।
परदेशी परदेशी जाना नहीं, गीतै गाइदिन्छु म त फेरि। अनि
मैं ना तेरा अभी दोगलापन निकालता हूं, मैं बताता हूं तू कितना बड़ा दोगला है।
गाइज हाम्रो चाहिँ खिर मजाले पाकेर रेडी भइसकेको छ। खिर चाहिँ यस्तो देखिरहेको छ, सी यस्तो मजाको खिर भएको छ। सो एकदम दामी भएको छ खिर चाहिँ। सो खिरको साथमा खानको लागि हामीले बनाएको छौँ आलु, केरौ, काँक्रो र प्याजको अचार। सञ्जयजीले धनियाँ हाल्दै हुनुहुन्छ। अचार पनि दामी खाउँ खाउँ लाग्दो देखेको छ। सो हामीसँग छ अर्को आइटम चाहिँ आलु फ्राई। अनि यो चाहिँ हाम्रो साथी खिरसँग खानको लागि साथी।
सो गाइज, हाम्रो खिर रेडी भइसक्यो। यहाँनिर छ अचार, यहाँनिर छ आलु तरकारी। सो अब चाहिँ मस्तै खानुपर्ने हुन्छ है त। सो गाइज, फाइनली हाम्रो खिर चाहिँ पाकिसक्यो है। सो साउन 15 मनाउनको लागि हामीले चाहिँ खिर बनाएको थियौँ। सो यस्तो छ खिर। सो तपाईँहरूलाई कस्तो लाग्यो खिर? तपाईँहरूले पनि खानुभयो होला। सो म पनि टेस्ट गर्छु है त। खिर
तातोले
तातो रहेछ, मिठो छ। अचार, खिर चाहिँ साह्रै तातो रहेछ। अचार दामी बनेको छ। आलु फ्राई दामी। सो साउन 15 को के भन्छ शुभकामना।
आफूले बनाएको खिर आफै ट्राई गर्दैछु। Let's see, मेरो चाहिँ एक्सपेक्टेसन एकदम हाई थियो। सो कस्तो बन्छ हेरौँ। गुड, तर अलिक डरे डरे बास्न रहेछ त्यो सुरुमा दुध,
त्यो अगाडि पातलो भाँडामा भएर
तर त्यो कुराउनेवाला फ्लेभर आइरहेछ है।
झन् मिठो खिरमा त्यति त आउनुपर्छ क्या।
मजा आयो। अचार पनि दामी भएर रहेछ। आलु त वाउ, आलु त मैले भनेको जस्तो भएको छ।
खिर पनि, खिर त
खिर पनि एकदम दामी भएको छ,
अचार
अचार सबै दामी भएको छ। आफैले पकाएको आफै तारिफ गर्ने।
मैले पकाएको सबै यो।
यो चाहिँ मैले पकाएको सबै, यसमा मेहनत मेरो हस्बेन्डको पनि छ। यो काटकुट गर्ने सबै गर्ने चाहिँ हस्बेन्ड हो।
अनि तिम्रो हरियो चुरा खोइ त?
बजार घुम्न गएको छ।
साउन महिना भएर हरियो पहेँलो लुगा चाहिँ लाछ है, अलिअलि छ।
पहेँलो चाहिँ छैन, अलिअलि छ। हरियोहरू चाहिँ यसमै सर्टमै छ। हरियो चुरा मसँग छैन।
सो त्यही नै हो, आजको खिर चाहिँ एकदम मिठो दामी भएको छ। अनि सो अब चाहिँ हामी खाएर सुत्नु पनि हुन्छ, भोलि फेरि ड्युटी 9 बजेबाट छ। सो आजको खिर खाने दिनको जस्ट शुभकामना।
सबैलाई शुभकामना।
अनि हामी चाहिँ जस्ट खिर बनाएर खाने भएर भिडियो बनाएको थियो। सो त्यही नै हो, आजको खासै त्यस्तो इम्पोर्टेन्ट भिडियो छैन, जस्ट रमाइलो।
यस,
त्यही नै हो, आजलाई चाहिँ भिडियो यहाँ इन्ड गर्छौँ। भिडियो कस्तो लाग्यो please like,
like share comment गर्न नबिर्सनु होला। यति भन्दै see you on the next vlog. Bye bye everyone.
अनि thank you so much for watching our video. अनि त्यहाँबाट जे होस् हाम्रो भिडियो चाहिँ एकदम भाइरल भइरहेछ। जे होस् सर्ट भिडियो एकदम भाइरल भइरहेको छ, हामी छिट्टै नै भाइरल हुनेवाला छौँ भन्दै आजलाई चाहिँ भिडियो यहाँ इन्ड गर्छौँ। See you on next video. Bye bye. Bye bye guys.
Bye bye guys.